राजकुमार गुप्ता नेकपा एमालेका सांसद तथा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई भ्रष्टाचारको आरोप लागेपछि राजीनामा दिए। एक अडियो लिकमा उनले सरकारी नियुक्ति र स्थानान्तरणका लागि 78 लाख रुपैयाँ घुस मागेको दावी गरिएको थियो। सुन्नुहोस् यो अडियो।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्छ।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि तपाईँसँग।
आयोग भन्नाले
खेमपुनको लागि के बिचमा बुझाइदिन्छु कि, गरिदिनु त, भनिदिनु त बेलामा भनिदिनु त मन्त्रीजी।
मलाई कति टेन्सन छ त मलाई।
तपाईँ टेन्सन नलिनुहोस् त, त्यो टेन्सन नलिनुहोस्। अब भोलि समस्या हल भइहाल्छ तपाईँको कुरोहरू।
कहाँ हुन्छ त्यसो भए। भोलि छोराको तिथिको बर्थडे छ, उसलाई मन्दिर लानु छ। तिथिमा त भोलि हो नि त, यो स्वस्थानी पूर्णिमाको। अनि पशुपति लानु छ, त्यहाँबाट मम्मीकोमा सगुन लिन लानु छ। भोलि 79को अन्तिम दिन।
भोलि खेमको हुन्छ शपथ ग्रहण, त्यसपछि तपाईँ लाएर पठाउँछ, तपाईँ समस्या समाधान भयो
म तपाईँको अगाडि भनेको छु त।
गर्नु पर्छ त्यति। तपाईँ दुइटा यत्रो हस्तीहरू गरेर
हाम्रो मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, त्यही पनि नमान्ने नै भन्छु।
भनिदिन्छ मन्त्रीजी एकचोटि।
कसले भनेर मान्छ?
मेरो एउटा मान्छे नि नबनाइदिने भन्नु त।
त्यो मान्दैन।
त्यो तपाईँसँग 100वटा काम पर्छ त्यसको भनेको एउटा काम मात्रै, तपाईँ एउटा काम नगरिदिनु हुन्छ। त्यही माथि सबैले प्रेसर दिएछ उसलाई, बाले समेत भन्यो होला बुझ्नु पऱ्यो भने बिहान।
होइन, ऊ
होइन, यो त पोलिटिकल नियुक्ति बेग्लै कुरो हो।
दाइ सिफारिस चाहिँ आइसक्यो खेमपुनको।
जिल्लाबाट आउनुपर्छ, प्रदेशबाट आउनुपर्छ।
हेत्तेरी उसको त एकल सिफारिस भयो क्या मन्त्रीज्यू, निर्णय भएको छ प्रदेशबाट यसरी। यता हेर्नु, निर्णय प्रदेशले निर्णय गरेर पठाएको छ नि यसरी। यो खेमबहादुर पुन भनेर यसरी एकल सिफारिस आएको छ प्रदेशले निर्णय गरेर, जिल्लाले प्रदेशलाई पठाउने, प्रदेशले मन्त्रालयलाई पठाउने।
कहाँ जिल्लाबाट? अनि फेरि समस्या के छ?
अरू अरू मान्छे खेलिरहेको नि त यहाँ, यहाँ नि खरा खेलिरहेको नि त।
मन्त्रीज्यूले भनेको त मानिहाल्छ, एउटा मान्छे नमानी भन्नु त चाहन्छ।
अब अहिले मन्त्रालयमा छ, यहाँ हुन्थ्यो भने आइहाल्थ्यो दिपाकी रक्सी खान।
ए कसले भने चाहिँ मान्छ कि उसले मन्त्रीहरूमा पनि
सुन्नु न, कहाँ छ कृषि मन्त्रीको, के अरे भूमि सुधार मन्त्रीको
सबै मन्त्रीलाई धोका लगाएको।
लक्ष्मी पात्र छोरो,
छोरो उता गएको छ, काठमाडौँ बाहिर।
उसलाई फोन गर्नुहोस्। यो भूमि आयोगको अध्यक्षको लागि कास्की होइन, कास्कीको जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेशले पनि गरेको छ भनेको त्यो पक्का हो।
कास्की खमबहादुर पुन प्रदेशले निर्णय गरेर पठाइदिएछ।
अडियो सार्वजनिक भएपछि विपक्षी दल र जनतामा व्यापक आलोचना भयो। नेपाली काङ्ग्रेसका नेता गगन थापा र डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुप्तालाई तुरुन्त बर्खास्त गर्न माग गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग CIAA ले अडियोको प्राविधिक परीक्षण र छानबिन सुरु गरेको छ। प्रधानमन्त्री ओलीले गुप्तालाई 24 घण्टाभित्र राजीनामा दिन निर्देशन दिएपछि दबावका बीच 15 जुलाईमा गुप्ताले फेसबुक मार्फत राजीनामा घोषणा गर्दै आफू निर्दोष रहेको र प्रविधिको दुरुपयोग गरिएको दावी गरे। उनको स्थानमा भगवती न्यौपाने मन्त्री बने, तर विपक्षी दलहरूले यो मात्र देखावटी कदम भएको र सबै संलग्न व्यक्तिमाथि छानबिन हुनुपर्ने बताएका छन्। यो प्रकरणले नेपालमा सरकारी नियुक्ति र स्थानान्तरण प्रक्रियामा हुने भ्रष्टाचारबारे गहिरो प्रश्न उठाएको छ। अब सबैको ध्यान निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुनी कारबाहीमा केन्द्रित छ। मन्त्री गुप्ता योभन्दा पहिले पनि विवादमा नआएको पात्र होइनन्। केही समय अगाडि रास्वपा नेता राजन कोइरालासँग नागार्जुनमा भएको विवादले पनि राम्रै तहल्का मचाएको थियो। सुन्नुहोस् यो नागार्जुनमा भएको पूरा विरोध।
म यही मञ्चबाट भन्न चाहन्छु, रासोपाका साथीहरू, हामीलाई नैतिकताको पाठ सिकाउने तपाईँहरू पनि नैतिकताको पाठ सिक्नुहोस् र आफ्ना पार्टीमा यी सब सुधारका काम गर्नुहोस्।
यो सबै कुराहरू भन्दै गर्दा सायद नबोलिदिए हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ होला। म त्यसलाई धेरै कटाक्ष गर्दिनँ, तर आज प्रमुख अतिथिज्यू जो आउनुभयो सायद उहाँहरू जस्तो नमुना व्यक्तिहरू नै मन्त्री हुनुभएको छ मलाई लाग्छ। के कारणले म भन्छु हजुरहरूलाई, आउनलाई एक घन्टा ढिला आउनुभयो, 300 जनालाई एक घन्टा पुऱ्याउनु भयो, 300 हाम्रो उपलब्धि पुग्न समय 300 घन्टा त खेर गयो। आएर बोल्दै गर्दा उहाँले नगरपालिकामा यो बजेट ल्याउनु आएको छ भनेर पढ्नु भएन, उहाँलाई पढ्न जरुरी पनि लागेन र आएर एउटा कटाक्ष गरेर कुनै पार्टीलाई अथवा यो गर्दै गर्दाखेरि उहाँले सोच्नुपर्ने हो कि मैले बजेटको बारेमा बोल्नुपर्छ, यो ठाउँमा गएर भन्नुपर्ने ठाउँमा चाहिँ उहाँ ठुल्ठुलो कुरा गरेर जानुभयो, उहाँ सुन्न पनि नसक्ने यस्ता किसिमका अतिथिहरू ल्याउनुहुन्छ भने चाहिँ सोच्नुहोस्, यो एकदमै नराम्रो कुरा हो। म चाहिँ यसलाई सम्मान गर्न सक्दिनँ। उहाँले बोल्न सक्नुपर्ने केमा हो, बजेटमा बोल्नुपर्ने हो। तर यावत कुराहरू आएर यहाँ राप्रपाका साथीहरूसँग गफ गरेँ मैले। यो किसिमको कुराहरू चाहिँ पालिकामा सकेसम्म हामी कम गरौँ भन्ने कुरा नै हो। हामीलाई चाहेको के हो? हामीलाई सहभागितामूलक विकास चाहेको हो। सबै साथीहरू यति सौहार्दपूर्ण हुन्छ, सायद नागार्जुनमा त त्यति मिलेको अरू पालिका छ जस्तो पनि मलाई लाग्दैन। अरू साथीहरूसँग म कुरा गर्छु कि होइन, अरू पालिकाहरूमा पनि राष्ट्रवाद त बोलाउँदै बोलाएन, तपाईँलाई त कमसेकम बोलाएको त छ नि भन्ने पनि हुनुहुन्छ। तपाईँहरूप्रति मेरो सम्मान छ, तपाईँहरूप्रति म एकदम आभारी छु। हामी यसरी सबै पार्टीहरू मिलेर काम गर्दै गर्दाखेरि पनि कति कुराहरू बाहिरबाट आएर मलाई बोलेको कुरा चाहिँ मलाई चित्त बुझेन। यहाँलाई जसरी यहाँले दिनुहुन्छ, तर के हो भने हाम्रो समाज हामी सबैजना मिलेर राम्रोसँग बढाउनुपर्छ भन्ने आधारमा हामी सधैँ अडेक छौँ। उहाँले राष्ट्रिय राजनीतिको कुरा गरेर सदनमा गएर गर्दा हुन्छ, पालिकामा आएर पालिकाको बजेटको कुरा गर्दा चाहिँ सायद जसले ल्याउनु भएको छ उहाँले सुनाइदिनु होला। धन्यवाद।